तपाईँ येशूको फ्यान मात्र हुनुहुन्छ कि साँचो फलोवर? फ्यान भनेको त्यस्तो व्यक्ति हो जसलाई येशू मनपर्छ, उहाँले गर्नुभएको चमत्कार मनपर्छ, उहाँले दिने आशिष मनपर्छ, आफ्नो प्रार्थनाको उत्तर आउँदा एकदम खुसी लाग्छ। तर जब येशू भन्नुहुन्छ यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हो, ठ्याक्कै यहाँनिर पुगेपछि धेरै फ्यानहरू पछि हट्न थाल्छन्। कतै हामीले पनि क्रिस्चियन हुनु भनेको शनिबार चर्च जानु, युट्युबमा भजन सुन्नु वा फेसबुक वा टिकटकमा बाइबलका पदहरू पोस्ट गर्नु मात्रै हो भन्ने सोचिरहेका त छैनौँ। यी सबै कुरा गरेर पनि हामी येशूलाई टाढाबाट हेर्ने फ्यान मात्र बन्न सक्छौँ। हामी येशूबाट आशिष त चाहन्छौँ, तर उहाँको आज्ञा पालन गर्न चाहँदैनौँ। स्वर्ग जान चाहन्छौँ, तर क्रुस बोक्न चाहँदैनौँ। हामी चाहन्छौँ परमेश्वरले हाम्रो परिस्थिति बदलिदिनु भएको होस्, तर उहाँको वचन अनुसार आफै बदलिन तयार हुँदैनौँ। तर एउटा साँचो फलोवरको जीवन बिल्कुलै फरक हुन्छ। फलोवरले येशूलाई ओठले मात्र विश्वास गर्दैन, आफ्नो जीवनले उहाँलाई पछ्याउँछ। उसले आफ्नो इच्छा होइन, परमेश्वरको इच्छालाई पहिलो स्थान दिन्छ। भिडले के भन्छ भनेर होइन, येशूले के भन्नुहुन्छ भनेर निर्णय गर्छ र ख्रीष्टको पछि लाग्न जस्तो सुकै मूल्य चुकाउन पनि तयार हुन्छ। येशूले कहिले भन्नु भएन मेरो फ्यान बन, उहाँले सधैँ भन्नुभयो मेरो चेला बन। त्यसैले येशूको पछि लाग्नु भनेको हो शनिबार 2-3 घन्टा चाहिँ चर्चको हलमा बिताउनु मात्र होइन, यो त आइतबारदेखि शुक्रबारसम्मको हाम्रो जीवनशैली हो। हाम्रो घरमा, अफिसमा, कलेजमा, बजारमा र सामाजिक सञ्जालमा हरेक ठाउँमा चाहिँ ख्रीष्टको स्वभाव देखिने जीवन नै साँचो चेलाको जीवन हो। किनभने अन्तिम दिनमा येशूले हाम्रो चर्चको हाजिरी वा हाम्रो धार्मिक गतिविधि मात्र हेर्नुहुने छैन, उहाँले खोज्नुहुनेछ उहाँप्रतिको हाम्रो समर्पित र आज्ञाकारी जीवन। त्यसैले आज एउटा निर्णय गरौँ, अबदेखि येशूलाई टाढाबाट हेरेर ताली बजाउने फ्यान मात्र होइन, उहाँको पाइलालाई पछ्याउँदै आफ्नो क्रुस उठाउने साँचो फलोवर बनौँ।